समाचारका साथमा।
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digital fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मधेसी जनताको हित र भावना अनुसार नै संविधान संशोधन गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अब हुने सबै निर्वाचनमा कांग्रेसलाई पहिलो पार्टी बनाउन आग्रह। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड दिउँसो 3 बजेपछि पुनः एकतर्फी मात्रै सुचारू, दोहोरो सडक खुलाउने दिनभरको प्रयास असफल। र गोल्मीमा पछिल्लो समयमा सराई नाचमा युवा पुस्ताको चासो र सक्रियता बढ्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेसले मात्रै नेपालको भविष्य सुन्दर बनाउन र मधेसी जनताको हकहित सुरक्षित गर्न सक्ने बताउनु भएको छ। आज रूपन्देहीको मर्चवारमा आयोजित बृहत आमसभा तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले आगामी चुनावमा बहुमत ल्याई संविधान संशोधन गरेर मधेसका जनताको माग पूरा गरिदिने दावी गर्नुभयो। संविधान संशोधन गरेर मधेसी जनताले चाहेको भाषा र सीमाङ्कन सम्बन्धी माग पूरा गर्न पनि अबको चुनावमा जसरी पनि कांग्रेसलाई बहुमत ल्याउन सहयोग गर्न समेत आग्रह गर्नुभयो।
सधैँ लागेको छ मधेस पछाडि परेको छ भन्ने कुरा। यो त्यसै कारण चाहिँ यो सङ्घीय गणतन्त्र आएको कारण के छ भने यो मधेसलाई आफ्नै त्यहाँका जनताले आफ्नो सरकार बनाउन पाउने अधिकार प्राप्त गरेका छन्। त्यस्तै यहाँ चाहिँ बर्दियादेखि यो
प्रधानमन्त्री देउवाले अहिलेसम्मका नेपालका सबैजसो आन्दोलन कांग्रेसको नेतृत्वमा भएको दावी गर्दै कांग्रेसले मात्रै देशको भविष्य सुन्दर बनाउन स्थायी शान्ति, दिगो विकास र अधिकार स्थापित गर्न सक्ने बताउनुभयो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले मधेस उठ मात्र देश उठ्ने बताउँदै मधेसका समस्या र गाँठो फुकाउन कांग्रेस नेतृत्व मधेस आएको उल्लेख गर्नुभयो। मधेसी जनताको चाहना अनुसार कांग्रेसले दुई दुई पटक संविधान संशोधन प्रस्ताव लगेको बताउँदै उहाँले अब मधेसलाई विकास र भावनामा अवहेलना गर्न नहुने बताउनुभयो।
समावेशिताको व्यवस्था भएको छ, संसदमा समावेशी प्रतिनिधित्वको व्यवस्था भएको छ। आज हाम्रा महिलाहरूले एउटा ठुलो अधिकार पाएका छन्। हाम्रा दलितहरूले, हाम्रा जनजातिहरूले, हाम्रा मधेसी, अल्पसंख्यक, मुसलमान, थारू सम्पूर्ण जनताले हैसियत प्राप्त गरेका छन्, अधिकार प्राप्त गरेका छन्। यो संविधानले नेपालका सम्पूर्ण जनताको हैसियत बढाएको छ।
आमसभामा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले विकासको पूर्णता दिन काम नेपाली कांग्रेसले मात्रै गर्ने दावी गर्नुभयो। 46 साल यता मर्चवारमा नेपाली कांग्रेसले जित्न नसकेका कारण मर्चवारको विकास हुन नसकेको बताउँदै महामन्त्री कोइरालाले प्रान्त र संघीय निर्वाचनमा कांग्रेसलाई विजय गराई विकासको ढोका मर्चवारबाट खोल्न आग्रह गर्नुभयो।
निर्वाचनमा नेपाली कांग्रेसलाई जिताउनुहोस्। म तपाईँको अगाडि प्रण गर्छु कि यो क्षेत्रमा विकास हुन्छ, हुन्छ, हुन्छ।
सो अवसरमा कांग्रेस नेता बालकृष्ण खाँड, मिनेन्द्र रिजाल लगायत बोल्दै मधेसका जनताका समस्या समाधान गर्न अब कांग्रेस मधेसका घर घर पुगेर काम गर्ने समेत उल्लेख गरेका थिए। रूपन्देहीको मजगावामा नेपाली कांग्रेस रूपन्देहीद्वारा आयोजित आमसभा तथा पार्टी प्रवेश कार्यक्रममा हजारौं कार्यकर्ता नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। 1000 भन्दा बढी संख्यामा अन्य पार्टीबाट कांग्रेसमा प्रवेश गरेका हुन्। उनीहरूलाई प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी प्रवेश गराउनुभयो। सोही अवसरमा बोल्दै देउवाले प्रदेश र संघीय निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमत दिलाउन आग्रह गर्दै कांग्रेसले बहुमत पाएमा संविधानको पूर्ण कार्यान्वयन हुँदै मधेसी जनताको हितका साथै लोकतन्त्रले पनि स्थायित्व पाउने उल्लेख गर्नुभयो। सो अवसरमा कार्यक्रममा संघीय समाजवादी फोरम केन्द्रीय सदस्यद्वय बसिउद्दिन खाँ, फकरुद्दिन खाँ, फोरम लोकतान्त्रिकका वशिष्ठमणि त्रिपाठी, व्यवसायी प्रमोद यादव सहित हजारौं कार्यकर्ता नेपाली कांग्रेसमा प्रवेश गरेका हुन्। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड आज दिउँसो 3 बजेबाट पुनः एकतर्फी मात्रै सुचारू भएको छ। पहिरो पन्छाएर दुईतर्फी सडक खुलाउनका लागि बिहान 11 बजेदेखि सडकमा आवागमन बन्द गरिएको थियो। चारवटा स्काभेटर र जेसीबी डोजरले सडकमा खसेको पहिरो हटाउने काम गरे पनि सडकको पहिरो पन्छाउन नसकेपछि पुनः एकतर्फी नै बाटो सुचारू भएको हो। तिनाउ गाउँपालिका 3 दोभान र सिद्धबाबाको बीचमा रहेको हेडबक्स नजिकै पहिरो खसेको थियो। राजमार्ग अवरुद्ध हुँदा सडकमा सयौं यात्रुहरू बिचल्लीमा परेका छन्। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा बुटवलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घाँची, बागलुङसम्म जाने यात्रु साथै त्यसतर्फबाट बुटवलतर्फ आउने सवारी साधन र यात्रु बाटोमै अलपत्र परेका हुन्। सिद्धबाबा सडकको जोखिम न्यूनीकरणका लागि विकल्प नै खोज्नुपर्ने सरकारवालाले बताएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, सलिड कमिटमेन्ट।
जब सङ्घर्षबाट कमाएको धन खुसी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR furniture सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एक मात्र furniture suppliers DR furniture suppliers, DR complex, Saina Maina 3, Murgiya. Proprietor Ritu Baniya, Dipendra Chaudhary. Cell 9857036353, 9807565628।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन।
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुवास।
हाम्रै नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
होटल मालिन।
विवाह, बर्थडे, सेमिनार, गोष्ठीका लागि उपयुक्त हलको व्यवस्था।
चिसो तातो पानीको व्यवस्था। फुल्ली एसी रेस्टुरेन्ट तथा बार।
AC, non AC deluxe room.
खुसी बाँड्दाको पलमा,
रमाइलो जमघटमा
र माया सार्दाको क्षणमा
तपाईको सुख दुःखको साथी
होटल मालिन, Butwal 8, Maitripath, Rupandehi.
Phone 071 542 608।
Mobile 9867381100।
Your next step is not easy as it looks. Be prepared. Make it easy. Western Mega College announces admission open for BHM, Form submission deadline Bhadra 30th. Final admission test Bhadra 31st. For more details, phone 071 541 596 and 544 740. Affiliation of Lincoln University College, Western Mega College, Butwal Rupandehi, a part of Arambha Group of Hospitality.
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मधेसी जनताको हित र भावना अनुसार संविधान संशोधन गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अब हुने सबै निर्वाचनमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन आग्रह। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड दिउँसो 3 बजेबाट पुनः एकतर्फी मात्रै सुचारू। दोहोरो सडक खुलाउने दिनभरको प्रयास असफल। र गुल्मीमा पछिल्लो समयमा सराय नाचमा युवा पुस्ताको चासो र सक्रियता बढ्दै। अब बाँकी समाचार। दशैंको अवसरमा टीकाको दिनदेखि कोजाग्रत पूर्णिमासम्म गुल्मीमा सराय नाच खेलिने गरिन्छ। असत्यमाथि सत्यको विजय स्वरूप बडा दशैंका अवसरमा हर्षोल्लासका साथ नाचिने सराय नाचलाई विजयको प्रतीकका रूपमा लिने गरिन्छ। सराय नाचको आफ्नै ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्व र विशेषता रहेको छ। जिल्लाका विभिन्न कोटघर, कोट दरबार लगायतका विभिन्न शक्तिपीठ तथा मन्दिरहरूमा विभिन्न स्थानहरूमा सराय खेल्ने गरिन्छ। गुल्मीमा पछिल्लो समयमा सराय नाचमा युवा पुस्ताको चासो र सक्रियता बढ्दै जान थालेको छ। बडा दशैंसँगै जोडिएको सराय नाचको धार्मिक सांस्कृतिक महत्व रहेकाले सराय नाचप्रति युवाहरूको आकर्षण बढेको हो। सराय नाचको कला, संस्कृति र परम्परालाई संरक्षण र प्रवर्धन गरी दिगो रूपमा जोगाई राख्न पुराना पुस्ताहरूदेखि नयाँ पुस्ताहरूको निकै सक्रियता देखिन्छ।
आफूसँग भएका यी हतियार, हात हतियारहरू लिएर विजय उत्सव मनाउने यो एउटा चाहिँ परम्परा हो यो। र यो मुसिकोट दरबारमा पनि यो विक्रम सम्वत 1500 भन्दा पुरानो पहिलेदेखि यो चलिआएको प्रचलन हुनुपर्छ। 1500 पछि यो सिंह ठकुरी राजाहरूले यहाँ चलाए, यो राज्य चलाए भने त्योभन्दा पहिला सारू मगर गुरुङ राजाहरूको पालामा पनि यो सराय नाच हुनुपर्छ। र अहिले
सराय नाच असत्यमाथि सत्यको विजय उत्सवका रूपमा दशैंको दिनदेखि पूर्णिमासम्म जिल्लाका विभिन्न कोटघर, दरबार, मठ, मन्दिर लगायतमा खेल्ने गरिन्छ। दशैंको खुसी साटासाट गरी पौराणिक धर्मग्रन्थ र शास्त्रमा शत्रुमाथिको विजयको जजालको मेटाउन सराय नाचमा बालकदेखि वृद्ध वृद्धासम्म सबैले हातमा सांकेतिक हतियार लिई वेशभूषामा सजिएर सराय नाच उत्साहका साथ नाच्ने गर्दछन्। गुल्मी, अर्घाँची, पाल्पा, बागलुङ लगायतका जिल्लाहरूमा निरन्तर आइरहेको सराय नाचमा पछिल्लो समयमा आएर सराय नाचलाई प्रतिस्पर्धा गराउने र उत्कृष्टतालाई पुरस्कृत गर्ने प्रचलन गर्दा युवा पुस्तामा पनि यसको सिको गर्ने बढेकाले यसको महत्व र प्रभाव समेत बढ्दै गएको छ। गुल्मीमा सराय नाचमा युवा पुस्ताको सक्रियता बढ्दो रहेको छ। युवा र बडा दशैंको मुख्य मौलिक पहिचान र संस्कृति भनेकै सराय भएकाले आफ्ना अग्रजहरूले सराय खेलेको देखेर यसको सिको गरेर सरायको संरक्षणमा जुटेको युवाहरूको धारणा रहेको छ। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले सराय नाचको महत्त्व के हो भनेर बुटवलका स्थानीयहरूलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै।
विजयको उत्सवमा एउटा नाच नाचिने खेल हो र यसले दसैँमा आफ्नो भाइ साथीहरूको बिचमा अनि विभिन्न बिचका साथीहरूको बिचमा एकता कायम गर्छ, आत्मीयता बढ्छ अनि भावनात्मक रूपमा चाहिँ साथीहरूको बिचको एउटा आत्मीयता बढ्छ। यो यसरी यो महत्त्व छ।
एकचोटिको विजय जुलुस भए तापनि अहिले आएर यो खास गरेर आम नेपाली मान्छेहरूको के भएको छ भने यो विजय दशमीको अवसरमा देश विदेशबाट आउने आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरूसँग एउटा भेटघाट हुने पुनर्मिलनको रूपमा यसले काम गरेको भएको हुनाले मैले यसले ठुलो महत्त्व राख्छ भन्ने बुझेको छु।
नेपालीहरू एउटा जुट हुने र गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा अब सम्पूर्ण ठाउँको यहाँ जुटिने र सबको भेटघाट पनि हुने र एउटा इतिहास को ठाउँ हुँदाखेरि हामीले यहाँ एउटा
र यसको महत्त्व नै अब हामी एकजुट छौँ। हामीले सबै ठाउँका किल्लाहरू कायम गरिसकेका छौँ। अहिले पनि कुनै दुश्मनले हामीलाई परास्त गर्न सक्दैन। हाम्रो कोखामा चाहिँ नवदुर्गा भवानीलाई साँची राखेर हामीले एकतालाई कायम गरेर यसरी उत्सव मनाइरहेका छौँ भन्ने खालको यसले सङ्केत गर्छ।
देवीलाई खुसी पार्नको लागि र एउटा चाहिँ सबै मानिसहरू भेटघाट गर्नको लागि आदि गरेर हतियारहरू प्रदर्शन गर्ने देखाउने आदि गरेर यो चाहिँ एउटा महत्त्वपूर्ण चाडको रूपमा यसलाई लिएको चाहिँ छ।
जनबोलीपछि अब बाँकी सन्दर्भ। बुटवलको जितगढीमा पनि आज सराय नाच देखाएको छ। सो स्थानका नागरिकहरूले स्वतस्फूर्त रूपमा सराय नाच प्रदर्शन गरेका हुन्। पछिल्लो समयमा आएर सराय नाचको उचित संरक्षण र प्रवर्धन र प्रचार प्रसार हुन नसक्दा समेत लोप हुने अवस्थामा पुगिरहेका बेला बुटवलमा पनि सो नाच देखाइएको हो। आफ्ना अग्रजहरूले सराय खेलेको देखेर यसको सिको गरेर सरायको संरक्षणमा जुटेको सहभागीको भनाइ छ। असत्यमाथि सत्यको विजय स्वरूप बडा दशैंका अवसरमा हर्षोल्लासका साथ नाचिने सराय नाचलाई विजयको प्रतीकका रूपमा समेत लिने गरिएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071 527 545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Apache RTR 204V, Racing DNA Unleashed.
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर, राजमार्ग चौराहा, बुटवल। Darcy's.
खुसी छन् सबैजना कुरुम कुरुम झुरुम झुरुमको स्वादमा। हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै कुरुम कुरुम झुरुम झुरुममै रमाउँछन्। कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
हुलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 32048मा SMS गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन, ल्यापटप, स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू।
कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। Phone number 071 562 391, मोबाइल 9857035966, 9802652956। लुम्बिनी रेडिमिक्स concrete प्राली।
आकर्षणको प्रतीक सुनको गहना,
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स,
Butwal 5 Amarpath, proprietor Laxman century and brothers.
Phone 071 543 472, mobile 9857029915।
जस्तो नाम उस्तै काम,
पालपाली आकर्षण ज्वेलर्स।
मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, branded sofa, luxurious quality bed, varieties of Daraz, office तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट।
ओ my God, धेरै खुसी छु म।
हजुर, खुसीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता Punam furnishing and decor place, Saina Maina 2 Kalika Chowk, Punam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847591222, 9807426305।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। एक्लै बसेकी वृद्धालाई अज्ञात व्यक्तिले गरगहना लुटेर 3 दिनदेखि घरमा थुनेका छन्। छत्रकोट गाउँपालिका वडा नम्बर 3 साबिकको हर्दिनेटा 7 चोएगाकी अन्दाजी 75 वर्षीय वृद्धा पुतली टन्डनलाई टीकाको अघिल्लो दिनदेखि अज्ञात व्यक्तिले घरमा थुनेका हुन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख प्रहरी परीक्षक अनुग्रह कुमार द्विवेदीका अनुसार ती वृद्धा थुनिएको थाहा पाउन साथ उनलाई प्रहरीले थुनामुक्त गरी उपचारका लागि पाल्पा मिसन अस्पतालमा पठाएको छ। श्रृङ्गा प्रहरी चौकीबाट खटिएको प्रहरीको टोलीले उनलाई घरबाट निकालेर पाल्पा पठाएको र एकजना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय रिडीको नियन्त्रणमा राखिएको जिल्ला प्रहरी प्रमुख द्विवेदीले बताएका छन्। 3 दिनदेखि थुनेकी वृद्धाको आँखामा रगत जमेको र छातीमा गम्भीर समस्या देखिएको जनाएको छ। उनका नाति कृष्ण टन्डनका अनुसार वृद्धाको कानमा लगाएको करिब 1.5 तोलाको सुनको रिङ, नाकको फुली र हातमा लगाएको चाँदीको बाला लुटिएको छ। उनका 3 भाइ छोराहरूमध्ये एक भाइ गत 26 वर्षदेखि बेपत्ता समेत रहेका छन्। धार्मिक तीर्थस्थल रुरु क्षेत्र रिडी गुल्मीमा निर्मित पशुपति धर्मशालाको आज एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। अद्वैत संस्था रिडीका पीठाधीश ज्ञानेश्वर सरस्वतीद्वारा रिबन काटी धर्मशालाको उद्घाटन गरिएको छ। करिब 60 लाख रुपियाँको लागतमा निर्माण गरिएको उक्त धर्मशालाको निर्माण रिडीका समाजसेवी पशुपति प्रसाद अमात्यद्वारा व्यक्तिगत लगानीमा भएको हो। आधुनिक र व्यवस्थित रूपमा निर्माण गरिएको धर्मशालाले रिडी आउने धार्मिक पर्यटक तथा तीर्थयात्रीहरूलाई ठूलो सुविधा पुग्ने अपेक्षा गरिएको छ। समाजसेवी अमात्यले यसअघि रिडीमा मन्दिर तथा प्रशिक्षण संस्था निर्माणमा महत्त्वपूर्ण सहयोग गर्नुका साथै रुरु फ्रेन्ड्स क्लबलाई एम्बुलेन्स हस्तान्तरण समेत गर्नुभएको छ। सुक्खा पहिरोले अवरुद्ध बनेको गुल्मीको रिडी तम्घास सडक 6 दिनदेखि बन्द रहेको छ। एकतर्फी सडक खुलेको 3 घण्टामै पुनः बन्द भएपछि यात्रुहरू मर्कामा परेका छन्। पहिरो झर्ने क्रम जारी रहेकाले जोखिम बढेको भन्दै अहिले सडक खुलाउने काम रोकिएको छ। बाटो बन्द भएपछि दशैं मनाउन आवत जावत गर्ने यात्रुहरू बढी मर्कामा परेका हुन्। रेसुङ्गा नगरपालिका 13 भङ्गारीमा ठूलो पहिरो झरेको हो। सदरमुकाम तमघासमा रहेका साना मेसिनले पहिरो पन्छाउन नसकेपछि पाल्पाबाट मगाएको ठूलो स्काभेटर प्रयोग गरेर खुलाइएको केही बेरमै बाटो पुनः बन्द भएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मधेसी जनताको हित र भावना अनुसार संविधान संशोधन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अब हुने सबै निर्वाचनमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन आग्रह। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड दिउँसो 3 बजेबाट पुनः एकतर्फी मात्रै सुचारू। दोहोरो सडक खुलाउने दिनभरको प्रयास असफल।
र गुल्मीमा पछिल्लो समयमा सराय नाचमा युवा पुस्ताको चासो र सक्रियता बढ्दै। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागिदिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथमा
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही।
डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa.